अक्षरको बारेमा पढाउन गइरहेको छु, हैन? यो अक्षर लेटर भनेको के हो, सेमी भोवेल केलाई भन्छ, कन्सोनेन्ट केलाई भन्छ, भोवेल केलाई भन्छ र यो सबै कखाहरूमा प्रयोग हुन्छ। यो जानेपछि नाउँ गाउँ लेख्न सकिन्छ। अङ्ग्रेजीमा कसरी क ख लेख्ने, आई लेख्ने सबैको बारेमा आज म भन्न गइरहेको छु। ल, अक्षर, लेटर, अक्षर, वर्ण। What is letter? अक्षर भनेको के हो? The symbol of the sound is called letter. ध्वनिको सट्टामा प्रयोग हुने संकेतलाई अक्षर वर्ण भन्दछ। What are the types of the letter? अक्षर कति प्रकारका हुन्छन्? क्यापिटल लेटर र स्मल लेटर, अक्षर दुई प्रकारको हुन्छ। ल हेर्ने, A B C D E F G H I J K L M N O P Q R S T U V W X Y Z। यो के त? Capital letter. यसै गरेर यो स्मल लेटर छ, यसको उच्चारण पनि सेम हुन्छ। What do you mean by the alphabet? वर्णमाला भन्नाले के बुझ्नुहुन्छ? All the letters of the language which are used in writing, arranging in order is called alphabet. क्रमबद्ध रूपमा लेख्न प्रयोग गरिने भाषाका सबै अक्षर समूहलाई अल्फाबेट भन्दछन्। र हेर्ने, उच्चारणको दृष्टिकोणले लेटर्स दुई किसिमको हुन्छ। Vowel, a letter which can be sounded itself is called vowel. आफै उच्चारण हुन सक्ने अक्षरलाई भोवेल स्वर भन्दछन्। यी पाँचवटा हुन्छ। यो अरूको सहायता लिँदैन, आफै यसको उच्चारण हुन्छ। A E I O U। यो कतिवटा छ? पाँचवटा। कन्सोनेन्ट, अब हेर्न, a letter which can be sounded with the help of the vowel is called consonant. स्वरको सहायताले उच्चारण हुने अक्षरलाई कन्सोनेन्ट भन्दछन्। यी 19वटा हुन्छन्। यो आफै उच्चारण हुँदैन। यसमा के त यो भोवेलको सहायता लिएर बनेको हुन्छ। यसमा दुईवटा अक्षर जोडेको हुन्छ, कन्सोनेन्ट र भोवेल बनेर के त यो कन्सोनेन्ट बनेको हुन्छ। ल हेर्न, सेमी भोवेल, स्वरको गुण देखाई व्यञ्जनको काम गर्ने लेटर्सलाई सेमी भोवेल भन्दछन्। यी दुईवटा हुन्छन्। सब यक्स र वाइ हुन्छ है। शब्दको सुरुमा आयो डब्लु र why consonant हुन्छ, जस्तै विन्ड, यस। र शब्दको बीच र अन्तमा आए डब्लु र why vowel हुन्छ, जस्तै टु, how, fly. दुईवटा भोवेल्सको मेललाई डिप्थङ भन्दछन्, जस्तै मिल, मिलमा ई र ए के त एक ठाउँमा छ, राउन्ड ओ र यु एक ठाउँमा छ, रोड, रिड, रिड। ल, ट्रिप्थङ, तीनवटा भोवेल्सको मेललाई ट्रिप्थङ भन्दछन्, जस्तै रिभ्यू, लोवर, पावर। अब हेर्ने, अब अर्को अङ्ग्रेजीको एउटै अक्षर नेपाली भाषामा विभिन्न उच्चारणको लागि प्रयोग हुन्छ, जस्तै प्रोनाउन्सिएसन अफ the vowel, स्वरको वर्णको उच्चारण। हेर्ने, स्वर, वर्ण, भोवेल्स, उच्चारण, प्रोनाउन्सिएसन। अब ए को के छ? ए, अ, आ, या, ए, ई। ई को हेर्ने, ई, ई, ए, अ, अ, आईको अ, अ, इ, इ, I, I. ओ को हेर्ने, ओ को अ, आ, ओ, उ, ऊ। यु को हेर्ने, अ, अ, उ, ऊ, यु, यु, यो, यु, उ। ल हेर्ने, यो चाहिँ प्रोनाउन्सिएसन अफ the consonant, व्यञ्जनको उच्चारण, कन्सोनेन्ट व्यञ्जन प्रोनाउन्सिएसन उच्चारण हेर्ने, बी, ब, सी, क, स, स, डी, ड, ड, एफ, फ, जी, ज, ग, एच, ह, य, जे, ज, के, क, एल, ल, एम, म, एन, न, पी, प, क्यू, क, आर, र, एस, ज, स, स। अब टी, त, त, थ, द, च, स, भी, व, ह, भ, डब्लु, उ, व, एक्स, कक्स, कज। र वाइको अ, इ, I, I, Z को ज। यो स्पेलिङहरूको उच्चारण गर्दाखेरि हामी यसको बारेमा विस्तृत रूपमा पढ्नेछु। सबैको उच्चारण के त सबै ठाउँमा फरक फरक हुन्छ, वर्डमा शब्दमा यो फरक हुन जान्छ। देवनागरिक भोइस, देवनागरीमा स्वर वर्ण 16वटा हुन्छ। अ, आ, इ, ई, उ, ऊ, ए, ऐ, ओ, औ, अङ, अ, री, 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 यो 12वटा र यो 4वटा गरेर के त जम्मा 16वटा हुन्छ हैन। यसलाई यसरी पढ्ने A O double A आ I E double E E U उ डबल ओ उ E A A I ऐ O O O A U औ ए अङ अङ ए एम अङ हैन। यो प्रोनाउन्सिएसन अनुसार यो प्रयोग हुन्छ। A H a. अब देवनागरी कन्सोनेन्ट, देवनागरीमा व्यञ्जन वर्ण 36वटा हुन्छ। के क, के एच ख, जी ग, जी एच घ, एन जी अङ्ग, सी एच च, सी डब्ल्यू एच छ, जे ज, जे एच झ, वाइ एन ञ, टी ट, टी एच थ, डी ड, डी एच ढ, एन न, टी ट, टी एच थ, डी ड, डी एच ढ, एन न, पी प, पी एच फ, बी ब, बी एच भ, एम म, वाइ य, आर, र, एल, ल, डब्लु ओ, एस एच स, एस एच स, एस स, एच ह, के एस एच छ, टी आर र जी वाइ ज्ञ। अब हेर्ने यो सबकै त व्यञ्जन हुन् हैन। अब हेर्ने यो स्वर अक्षर मिलेर के त यो व्यञ्जनहरू पुरा हुन्छ। जस्तै क प्लस ए क, के प्लस ए के त क। अब हलन्त लागेको हुन्छ भने यसलाई के त आधा अक्षर मात्रै बुझ्नुपर्छ। क प्लस ए के भयो क, यो क पूर्ण भयो हैन। यसमा इङ्ग्लिसमा के क, के प्लस ए क, ख, ख प्लस अ ख हैन, के एच प्लस ए ख भयो हैन। यो हलन्त लागेको छ, यो खुट्टा काटेको छ भने यो आधा अक्षर मात्रै बुझ्नुपर्छ। ग, ग प्लस यो ग, जी प्लस ए ग, जीएच प्लस ए घ प्लस ए घ, जीएच प्लस ए घ, यसरी हुन्छ हैन। यो अब के त दुईवटा कन्सोनेन्ट र भोवेल मिलेर के त पूर्ण अक्षर बन्यो। अब नियम हेर्ने, नियम स्वर नथपेका व्यञ्जनहरू हलन्त वा खुट्टा काटिएका हुन्छन् र तिनमा स्वर जोड्दा मात्र ती पूर्ण अक्षर बन्दछन्, न त अधुरे आधा अक्षर मात्रै हुन्छ। अब हेर्ने यो अब काका के लेख्दाखेरि, कका कि खका के कीहरू लेख्दाखेरि कसरी यो प्रयोग गर्ने। अब यो सबैमा यो स्वरको मात्रा नै हुन्छ है। यो स्वरको मात्रा थपेपछि सबै कका के खका कि गगा कि यो सबै भइहाल्छ। अब कसरी हेर्ने, जस्तै अ आ इ ई उ ऊ ए ऐ ओ औ अङ अ। अब हेर्ने अ ए अ ए आ I E double E E U उ डबल ओ उ E A A I ऐ ओ ओ ए यु औ ए अङ अङ ए एम अङ ए एच अ। अब हेर्ने नेपालीमा के हुन्छ, मात्रा चिन्हको प्रयोग हुन्छ। यसलाई चिन्ने जस्तै कका के हुन्छ हैन, का हैन, आ का कि की कु कु के कै को कौ कङ क, यो मात्रा चिन्ह दिएपछि के कका के भइहाल्छ हैन। यसलाई के गर्ने आ हैन, आ इ ई उ ऊ ए ऐ ओ औ अङ अ, यो मात्रा चिन्हहरूलाई के गर्ने ख्याल गर्ने। जस्तै अब हेर्ने यो मात्रा चिन्ह जोडेपछि के भयो, कका के भयो हैन, क का कि की कु कु के कै को कौ कङ क हैन। अब यो नेपालीमा मात्रा चिन्हको प्रयोग गर्नुपर्छ, तर इङ्ग्लिसमा के हुन्छ, यो अक्षरको नै मात्रै प्रयोग हुन्छ। अब हैन के क के ए का, यो के त यो अक्षरको प्रयोग भएन यसमा इङ्ग्लिसमा हैन। के आई कि आई र के भयो अक्षरको प्रयोग भएको छ, मात्रा चिन्हको प्रयोग भएको छैन, अक्षरको भन्छ। के डबल ई कि के यु कु हैन, यो अक्षरको प्रयोग भएको छ। के डबल उ कु हैन, यो डबल ओ को प्रयोग भएको छ, अक्षर लेटरको प्रयोग भएको छ। के ई के हैन, ई को प्रयोग भएको छ, यो लेटरको प्रयोग भएको छ। के ए आई कै को के यु कौ के एन कङ के एच क। अब हेर्न नियम के छ नेपालीमा स्वरहरूलाई मात्रा चिन्हमा बदलिन्छ र त्यसलाई व्यञ्जनसित लेखिन्छ, तर अङ्ग्रेजीमा त्यस्तो हुँदैन। अङ्ग्रेजीमा स्वरहरू भोवेल्सलाई जस्ताको त्यस्तै व्यञ्जन कन्सोनेन्टसित लेखिन्छ, होइन? यो सबै के AIEU सबै के त जस्ताको त्यस्तै लेखेको छ। तर नेपालीमा चाहिँ यो मात्रा चिन्हको प्रयोग हुन्छ। क, का, कि, की, कु, के, कै, को, खो, कङको प्रयोग भएको छ। ल।